साथीहरूलाई स्वागत छ तपाईँको आफ्नो च्यानल इन्फो च्याप्टरमा। अब चाहिँ मैले भ्लगिङ च्यानल सुरु गर्दैछु र त्यसको लागि मैले भर्खरै मात्रै इन्स्टा एस प्रो 2, यदि तपाईँले पनि प्रयोग गर्नुहुन्छ भने यो कस्तो रहेको छ भनेर तपाईँले पनि कमेन्टमा तल भन्नुहोला। र म पनि अब यो प्रयोग गर्नेछु र यसैबाट मैले अब आफ्नो भ्लगिङ भिडियो सुट गर्दै जानेछु। र आजको भिडियो खास अनबक्सिङ भिडियो भएको हुँदा अब यसको भित्र तपाईँले के के पाउनुहुन्छ यो खास तपाईँले हेर्न सक्नुहुन्छ। डुअल ब्याट्री बन्डलमा चाहिँ रहेको छ हैन। यसको साथसाथै तपाईँले यसमा चाहिँ क्रिएटर बन्डल भयो, भ्लग बन्डल भयो अथवा अरू टाइप्समा पनि तपाईँले पाउन सक्नुहुन्छ। तर मलाई चाहिँ यही सुट गरेको हुँदाखेरि यो किनेको छु। र यसमा चाहिँ दुईटा ब्याट्री इन्क्लुड रहेको छ र साथसाथै तपाईँले यसमा हेर्न सक्नुहुन्छ यसमा चाहिँ स्ट्यान्डर्ड माउन्ट पनि रहेको छ अलरेडी यस बक्सभित्र। त्यसपछि माइकको क्याप पनि रहेको छ, त्यस्तै गरेर युएसबी टाइप सी केबल पनि रहेको छ, त्यस्तै गरेर क्विक स्टार्ट गाइड पनि, म्यानुअल पनि रहेको छ। अब हामी लागौँ यसको भित्र के के छ त, यो बक्सभित्र हामीले के के पाउँछौँ त। ओके, सबैभन्दा पहिला त मैले यसलाई साइडबाट कट गर्छु। यसरी यसको साइडबाट कट गरिसकेपछि यसलाई हामीले सजिलरी खोल्न सक्छौँ। तपाईँले कुनै ब्लेडबाट काट्न पनि सक्नुहुन्छ। यो साइडमा प्लास्टिक ऱ्याप गरेको छ। यो काटिसकेपछि तपाईँले यसलाई तल राखिदिनुहोस्, कुनै टेबलमा राखेर गर्नुहोला, नत्र इनकेस यो सडनली खुल्यो भने चाहिँ क्यामेरा तल खस्न सक्छ हैन, क्यामेरालाई हानि नहोस्। ल हेर्नुहोस् साथीहरू, क्यामेराको बक्स खुल्न साथ हामीले के के पाउँछौँ त। स्पेसली त इन्स्टा एस प्रो 2 तपाईँले सबैभन्दा पहिला यो क्यामेरा पाउनुहुन्छ, हेर्नुहोस्। त्यसपछि तल तपाईँले देख्न सक्नुहुन्छ यसको एप्सहरू पनि रहेको छ। तपाईँले मोबाइलमा यो क्युआर मार्फत एप्स पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँको आइफोन छ अथवा एन्ड्रोइड छ त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब तपाईँले यसमा चाहिँ भिडियो ट्युटोरियल्सहरू पनि रहेको छ तपाईँले सिक्नको लागि। त्यस्तै गरेर एउटा युजर म्यानुअल रहेको छ। अब हामी के गर्छौँ, सबैभन्दा पहिला क्यामेरालाई निकाल्छौँ। यसरी तपाईँले क्यामेरा निकालिसकेपछि यो क्यामेराको इन्टरफेस यसरी चाहिँ कभर गरेको हुन्छ। यो पत्ती हटाउनु पर्ने हुन्छ युज गर्दाखेरि, म युज गर्दा हटाउँला। त्यस्तै गरेर यहाँ पनि तपाईँको ब्याट्रीको प्यानल हुन्छ। यो ब्याट्रीको प्यानलमा पनि यसरी चाहिँ प्रोटेक्सन रहेको हुन्छ। जस्तो माइकहरू धेरै कुराहरू यहाँ रहेको हुन्छ, त्यसको लागि चाहिँ यो ऱ्याप गरेको हुँदो रहेछ। अब त्यस्तै गरेर अब यसको बारेमा त पछि पनि भिडियोहरू कन्टिन्युसली आउने नै छ। र यसरी चाहिँ यो क्यामेरा तपाईँले पाउनुहुन्छ यसमा। त्यसपछि एउटा ब्याट्री, यसमा यसरी चाहिँ ब्याट्री राखेको हुँदो रहेछ। यसरी अर्को ब्याट्री, एउटा ब्याट्री यो क्यामेराभित्र छ भने एउटा यो भयो। त्यसपछि यो खास डुअल ब्याट्रीको बन्डल भएको हुँदा एउटा ब्याट्री, त्यसरी दुईवटा ब्याट्री पाउँछ। त्यसपछि मैले भनेअनुसार तपाईँको यो कनेक्टर तपाईँले यसमा यहाँ कनेक्ट गर्नुपर्ने हुन्छ। यो खोलिसकेपछि हेर्नुहोस् अहिले पनि टाँसिरहेछ, यसरी कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट गरिसकेपछि तपाईँले बल्ल यसको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को तपाईँले यहाँ माइक कभर पाउनुहुन्छ। यदि तपाईँ पानीमा कतै यसलाई पानीमा प्रयोग गर्दै हुनुहुन्छ भने यो क्याप युज गर्नुपर्ने हुन्छ माइकमा, जसले गर्दा पानीबाट चाहिँ यसलाई सुरक्षा दिन्छ। त्यस्तै गरेर अब तपाईँले यसको भित्र यो प्याकेटमा चाहिँ युएसबी केबल रहेको छ। तपाईँले यसमा चार्ज गर्नको लागि होस् अथवा फाइल ट्रान्सफर गर्नको लागि तपाईँले यो केबललाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब यो क्यामेराको चाहिँ तपाईँको पछाडिको लेन्स प्रोटेक्सन गर्नको लागि एउटा प्लास्टिकको यो सिल दिएको छ। त्यसपछि तपाईँले यहाँ चाहिँ यो बाहेक अरू अब तपाईँले यसमा केही पनि पाउनुहुन्न। अब यहाँ तपाईँले जसरी ट्युटोरियल, त्यसपछि म्यानुअल, अब यो वारेन्टी कार्ड नै भयो हैन। त्यसपछि यो तपाईँको म्यानुअल, चार्जिङ म्यानुअल भयो हैन, चार्जिङ कसरी गर्ने तरिका के छ भनेर चाहिँ भनेको छ। त्यस्तै गरेर अब सेफ्टी गाइडलाइन्सहरू, यो प्रयोग गर्दाखेरि चाहिँ तपाईँले के के सेफ्टी मेजरहरू युज गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ तपाईँको यो गाइड दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। त्यसपछि अब तपाईँको यो भयो Insta S Pro 2 waterproofing what to know. अब वाटरप्रुफिङ कसरी गर्न सकिन्छ त्यसको बारेमा पनि यहाँ गाइडेन्स दिएको रहेछ साथीहरू। त्यसपछि अब यो चाहिँ तपाईँको इन्स्टा थिङ्क बोल्ड भनेर चाहिँ के भनेको छ, एउटा स्टिकर पनि दिएको छ। यसरी दुईटा स्टिकर छ, एउटा व्हाइटमा छ र अर्को चाहिँ येल्लो कलरमा छ। यसरी यो बक्सभित्र हामीले यिनै यिनै कुराहरू पाउँछौँ। त्यस्तै गरेर यो पनि एउटा रहेको छ, तपाईँको माइक कसरी लगाउने, कहाँ लगाउने, कसरी लगाउने भनेर चाहिँ एउटा पान्नामा त्यो पनि रहेको छ। अब क्विक स्टार्ट गाइडमा पनि अब तपाईँले कसरी स्टार्ट गर्ने भनेर चाहिँ रहेको छ है।
के कसरी लगाउने, तपाईसँग एट्याचमेन्टहरू जे जे छ त्यो एट्याचमेन्टलाई लगाएर कसरी तपाईँले प्रयोग गर्ने, त्यो सम्पूर्ण जानकारी यसरी यो कागजमा, गाइडमा रहेको छ। र त्यसैसँगै अब अरू सामग्रीहरू चाहिँ यसमा रहेको छैन। एउटा क्यामेरा नै पाउँछौँ, त्यसपछि अब एउटा कनेक्टर नै भइहाल्यो, केबल, त्यसपछि एउटा यो क्यामेराको गार्ड, अब अरू युजर म्यानुअल नै भयो। हस् साथीहरू, आजको यो भिडियोबाट यति नै, फेरि अर्को भिडियोमा भेटौँला। ओके, टाटा, बाई। र अब नियमित ब्लग आउँदैछ, त्यस कारणले गर्दा च्यानलमा अवश्य पनि जोडिनुहोला।